दर्शक मित्रहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चिसेफाई अनलाइन टिभी। अनि मैले चिसेफाई अनलाइन टिभी मात्र नभइकन चिसेफाई मिडियाको फेसबुक पेजमा पनि विगत 2-2.5 महिनादेखि निरन्तर रूपमा आफ्नै मातृभूमि चिसेफाई सिंसालिङ सङ्खुवासभाबाट यहाँको स्थानीय समाचारहरू प्रसारण गरिसकेको छु, गर्दै आइरहेको छु र आज पनि एउटा समाचार लिएर आएको छु। दर्शक मित्रहरू, तपाईँले भिडियो मात्र नभइकन www.chisefayo.com मा जानुभयो भने समाचार पढ्न पनि सक्नुहुन्छ। यसरी निरन्तर रूपमा विगत 2 दशकदेखि चिसेफायो मिडिया मैले सञ्चालन गरिरहेको छु। यसभन्दा अगाडि पत्रिका प्रकाशन हुन्थ्यो भने अहिले समय अनुसार फेरि पनि अनलाइन मार्फत समाचार लेख्दै अनि भिडियो पनि प्रसारण गर्दै आइरहेको छु। दर्शक मित्र, केही दिन अगाडिदेखि यसलाई अन्यथा लिए पनि नलिए पनि मैले एकतर्फी रूप जस्तै भए पनि समाचार असन्तुलन भए पनि विशेष गरी सांग्रीला ऊर्जा कम्पनीको गतिविधिलाई पनि प्रसारण गर्दै आइरहेको छु र यहाँको सामुदायिक वन लगायतका आमा समूह अनि अन्य गतिविधिहरू पनि प्रसारण गर्दै आइरहेको छु। केही दिन अगाडि मैले एउटा समाचार प्रसारण गरिसकेको थिएँ, भिडियो प्रसारण गरिसकेको थिएँ कि सांग्रीला ऊर्जा कम्पनीलाई स्थानीयको चाड पर्व पूजा डब्लो पूजा गरिरहेको अवस्थामा उहाँहरूले अवज्ञा गरेर हेलिकप्टर उडान सँगसँगै छुलुङमा सामुदायिक वन क्षेत्रमा डोजर चलाएको थियो, जबकि यस क्षेत्रमा रहेको स्थानीय बासिन्दाहरू प्रकृति पूजक हुन् र पहिलोचोटि वर्षको पहिलोचोटि आकाशमा गड्याङगुडुङ गर्दाखेरि पनि यहाँ कुनै पनि खनजोत गर्न, डोको नाम्लो बोक्न, कुटा कोदालोद्वारा खेतीपाती गर्न मनाइ छ। त्यसै गरी वर्षको पहिलोचोटि असिना परेको दिनलाई यहाँनिर बार्ने गरिन्छ र त्यसै गरी कुटो कोदालो खनजोत केही पनि गर्न पाउँदैन र संसारी पूजा उँभौली, त्यसै गरी बाली पूजा युल्ल, त्यसपछि अन्तिममा डब्लो पूजा गरिन्छ, जुन चाहिँ वर्षको दुईचोटि अर्थात् 6-6 महिनामा गर्ने गरिन्छ। यसरी स्थानीयहरूले उडान नगर्न र पारिपट्टि पनि डोजर नचलाउन भनेर खबरदारी गर्दा गर्दै पनि अर्थात् स्थानीयको रीतिरिवाज, संस्कार संस्कृति अनि स्थानीय नियम कानुन उल्लङ्घन नगर्न भनेर चेतावनी दिएको थियो। तर उहाँहरूले एउटा स्थानीयको सहमतिको आधार भन्दै उडान गर्नुभएको थियो र मैले स्थानीयसँग सहमति नगरेको पाइएको भनेर सांग्रीला ऊर्जा कम्पनीका एक कर्मचारी हुनुहुन्छ यम, उहाँसँग मैले फोन वार्ता गरेको थिएँ, त्यो प्रसारण गरिसकेको छु। तर आज मात्र थाहा पाइयो कि दर्शक मित्रहरू, यसरी उडान गरिँदाखेरिको अवस्थामा ठुलो दुर्घटना हुनबाट बचिएको जानकारी प्राप्त भएको छ। र 17 गते, वैशाख 17 गते 2082 वैशाख 17 गते हेलिकप्टर आएको थियो र च्याम्ताङको गमलाङ भन्ने ठाउँमा उडानको लागि अवतरण गरिएको थियो। त्यसपछि 18 र 19 गते 2 दिन लगातार उडान गरिएको थियो। यसरी उडान गर्दाखेरिको अवस्थामा सांग्रीला ऊर्जा कम्पनीले त्यहाँबाट साना गाडी, ट्र्याक्टर, त्यसै गरी डोजर लगायतका सवारी उपकरणहरू ओसारिएको थियो। तर ठुलो दुर्घटना हुनबाट जोगिएको भन्ने आज मात्र प्राप्त जानकारी पाएको छु र स्थानीयहरू सँगसँगै सांग्रीला ऊर्जा कम्पनीका स्टाफहरूको जानकारी पाए अनुसार छुलुङमा सामुदायिक वन क्षेत्रको मुनिपट्टि मेम्बुक, जहाँ मैले तपाईँलाई काचक भन्ने हाम्रो आस्थाको धरोहर अनि छुजुङ भन्ने जुन खोला छ त्यो खोला हाम्रो स्थानीयहरूका आस्थाको केन्द्रबिन्दु पनि हो। यसरी गमलाङबाट सामानहरू लगेर जाँदाखेरि हेलिकप्टरले झुन्ड्याएर लाने गरिन्छ र हेलिकप्टरले झुन्ड्याएर लगेर छुलुङमा को याखर्कमा सामान झारिएको र सामान झारेर फेरि पनि त्यहाँबाट दुध अनि चौरीको घिउहरू लगायतको सामानहरू जालीमा हालिएको र त्यो सामानको जाली काचकदेखि मासतिरपट्टिको रुखमा अल्झिएर ठुलो दुर्घटना हुनबाट जोगिएको र यसरी झुन्ड्याएर ल्याएको जुन दुध अनि घिउ लगायतका सामानहरू जालीसहित चुँडिएर जङ्गलमा झरेको भन्ने आज मात्र प्राप्त जानकारी आएको छ। र दर्शक मित्रहरू, हुन त यो दुःखद खबर हो, मैले तपाईहरुलाई खुसीको खबर भन्न मिल्दैन। यसरी जबरजस्ती उडान नगर्न भनेर पनि चेतावनी दिएको थियो। त्यो मात्र नभइकन यहाँको स्थानीयको रीतिरिवाज थिति रीति अनुसार स्थानीय परम्परा अनुसार डब्लो पूजा गरिएको, डब्लो पूजामा स्थानीयहरूले पनि कुटो कोदालो खेत खन जोत हलो जुवा कुनै पनि बोक्न मिल्दैन भनिरहँदाखेरि एउटा जबरजस्ती गर्नु पनि हुँदैन। र अर्को कुरो भनेको चाहिँ उहाँहरूले वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनमा समेत स्थानीयको चाड पर्व रीतिरिवाज भाषा संस्कार संस्कृतिलाई समेत संरक्षण गर्छु भनेर प्रतिबद्धता जनाइरहेको अवस्थामा फेरि पनि उल्लङ्घन गरिएको भनेर मैले उहाँलाई पनि प्रश्न राखेको छु। यति मात्र होइन दर्शक मित्रहरू, यसभन्दा अगाडि पनि सांग्रीला ऊर्जा कम्पनीका डिरेक्टर किशोर भन्ने व्यक्ति, उहाँको थर मलाई थाहा भएन, किशोर समथिङ हुनुहुँदो रहेछ। त्यति बेला पनि उहाँ चुलुङमा जो इन्टेक छ, इन्टेकमा जाँदाखेरि हेलिकप्टरमा जानुभएको थियो र हेलिकप्टरबाट उहाँ अवतरण भएर सुरक्षित रूपमा झरिसकेपछि पछि उहाँको खुट्टा भाँचिएको र उहाँ अत्यन्तै सिकिस्त भएको भन्ने खबर मैले प्राप्त गरेको थिएँ। तर यो कुरालाई पुष्टि गर्नका लागि फेरि पनि मैले उहाँको कर्मचारी याम सुवेदी समथिङ के हुनुहुन्छ उहाँलाई मैले फोन गरेको थिएँ। फोन गरेर बुझ्दाखेरि त्यस्तो होइन, यसलाई चाहिँ अहिले तत्काल समाचार नबनाइदिनु होला भनेर उहाँले पुष्टि गर्नु भएन। पुष्टि नगरिसकेपछि मैले त्यो समाचार रोकेको थिएँ। तर पछि उहाँलाई उहाँहरूकै स्टाफले भनेअनुसार फेरि पनि उहाँलाई लगिएको, उपचारका लागि काठमाडौँ लगिएको भन्ने खबर आएको थियो। एवं रूपले आस्थाको धरोहरमा तपाईहरूले भरसक जबरजस्ती नगरिदिनु होला, स्थानीयहरूसँग सहमतिको वातावरण मिलाएर गरिदिनु होला। त्यसभन्दा अगाडि स्थानीयहरूले मुआब्जा नदिएको भन्दै कृषि रोडको बहानामा स्थानीयहरूको बाटोमा जबरजस्ती गर्न खोजिएको भनेर पनि अवरोध गरिसकेको थियो। अब यसरी सधैँभरि कहिलेसम्म हेलिकप्टरबाट मात्र लाने गर्नुहुन्छ? अर्थात् त्यहाँ जलविद्युत सम्पन्न भइसकेपछि पनि पक्कै पनि तपाईहरूले ठुल्ठुला टावरहरू ठडाउनै पर्ने हुन्छ होला। प्राप्त जानकारी भएअनुसार 9वटा त्यस्ता ठुला खालका टावरहरू राखिन्छ, त्यसपछि केन्द्र प्रसारण लाइनको ग्रिडमा जोडिन्छ भन्ने जानकारी आएको छ। यसरी तपाईहरूले निर्माण कार्य सम्पन्न गरिरहँदाखेरि स्थानीयलाई यदि चिढाउने काम गर्नुभयो भने त्यो तपाईँहरूको परियोजना सफल हुँदैन। हामीले सकभर स्थानीयहरूसँग गर्नुहोस्, स्थानीयहरूको भाषा संस्कार संस्कृति को संरक्षण गर्नका लागि पनि तपाईँहरू तत्पर हुनुपर्ने हुन्छ। यसरी अवज्ञा गर्नुभयो भने तपाईँहरू त्यस्ता खालका दुर्घटनाहरू हुन सक्छ कि जबकि यहाँको स्थानीयहरू प्राकृतिक प्रेमी हुन्। र त्यति मात्र नभनी आस्थाको धरोहर सँगसँगै तपाईँहरूले अझ कानुनी रूपमा स्थानीयहरूलाई पनि हातमा लिएर गर्नुभयो भने तपाईँहरूको परियोजना सफल हुन्छ भन्ने हाम्रो कामना हो। र यसरी अर्कोतर्फ तपाईँहरूले यहाँ हुँदै नभएको गाउँको नाम पनि याङ्ला लेखिएको वातावरण प्रभाव मूल्याङ्कन जुन प्रतिवेदनमा, अनि यहाँ क्षेत्रीय समुदाय रहेको, यसरी हचुवाको भरमा तपाईँहरूले परियोजना अगाडि सारिरहेको अवस्थामा भोलिको दिनमा सफल हुनबाट बाधा व्यवधान अवरोध आउन सक्छ भन्ने कुरोहरू पनि यहाँहरूलाई फेरि पनि सतर्क गराउन चाहन्छु। र दर्शक मित्रहरू, यो खबर प्रसारण गरिरहेको छु। आगामी दिनहरूमा यस्तै यस्तै खालको राम्रा राम्रा खबरहरू मात्र अझ प्रसारण गर्न पाऊँ, नराम्रो खबर भर्सक प्रसारण गर्न नपाऊँ भन्ने नै मेरो कामना हो। र चिसेफायो अनलाइन टिभी युट्युबमा हेर्नुहुन्छ भने सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ, अनि चिसेफायो मिडिया फेसबुक पेज छ त्यसमा फलो गर्न सक्नुहुन्छ, त्यहाँ रहेका भिडियोहरू समाचारहरू सेयर गरिदिन सक्नुहुन्छ र www.chisefayo.com मा जानुभयो भने समाचार पढ्न सक्नुहुन्छ, ती समाचारहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ। प्रतिक्रिया लेखिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। मनिमा पङ्सुवा यति बेला सिङसालुङब चिसेफायु दमदाङबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।